नेपालको सहकारी क्षेत्रलाई धराशायी बनाउन सहकारीका सञ्चालकहरू मात्र नभई उनीहरूलाई नियमन गर्ने निकायका उच्च अधिकारीहरूको समेत प्रत्यक्ष मिलेमत भएको तथ्य बाहिरिएको छ। सहकारीमा भएको व्यथिति जाँचबुझ आयोग 2083 को प्रतिवेदनले सहकारी विभागका 7 जना पूर्व रजिस्ट्रार, उपरजिस्ट्रार र शाखा अधिकृतहरूलाई कारवाहीका लागि सिफारिस गरेपछि यो क्षेत्रमा वर्षौंदेखि चल्दै आएको सेटिङको पर्दाफाश भएको छ।
सहकारी क्षेत्रमा भएको व्यथिति जाँचबुझ आयोग 2083 को प्रतिवेदन सार्वजनिक भएसँगै यतिबेला सहकारी क्षेत्रमा हलचल मचिएको छ। प्रतिवेदनले सहकारी विभागका पूर्व रजिस्ट्रार, उपरजिस्ट्रारदेखि शाखा अधिकृतसम्मलाई कारवाहीको सिफारिस गरेपछि नेपालको सहकारी क्षेत्रको भयावह वास्तविकता फेरि सतहमा आएको छ। आयोगले सहकारी विभागका पूर्व रजिस्ट्रार डाक्टर टोकराज पाण्डे, लीलाप्रसाद शर्मा, झलकराम अधिकारी, रुद्रप्रसाद पण्डित, सुदर्शन प्रसाद ढकाल, कामु रजिस्ट्रार शङ्करराज जोशी तथा प्रदेश रजिस्ट्रार कार्यालय धनगढीका गोकुल प्रसाद बोरा सहितका अधिकारीमाथि थप अनुसन्धान गरेर कारवाही गर्न सिफारिस गरेको छ। यस्तै सहकारी प्रशिक्षण केन्द्रका पूर्व प्राचार्य खेमराज विष्ट, पूर्व रजिस्ट्रार टोलराज उपाध्याय, खेमानन्द आचार्य, सुनिलराज पौडेल र शशिकुमार रमसाल पनि आयोगको कारवाहीको सिफारिसको सूचीमा परेका छन्। शाखा अधिकृत र कानुन अधिकृतहरू समेत अनुसन्धानको दायरामा तानिएका छन्। यस्तै आयोगको प्रतिवेदनले सहकारीभित्रको भयावह अवस्थालाई गम्भीरतापूर्वक उजागर गरेको छ। सहकारी संस्था दर्ता गर्दा सम्भाव्यता अध्ययन, वित्तीय क्षमता, पूर्वाधार तयारी वा आवश्यकताको कुनै ठोस विश्लेषण नगरी देशव्यापी कार्यक्षेत्रको अनुमति दिएको गम्भीर निष्कर्ष प्रतिवेदनमा छ। अझ शाखा विस्तार, सेवा केन्द्र सञ्चालन र कार्यक्षेत्र थप गर्ने विषयमा समेत हचुवाको भरमा स्वीकृति दिएको आयोगको ठहर छ। सहकारी ऐन 2074 र नियमावली 2075 लागू भएपछि पनि नियामक निकायका पदाधिकारीहरूले सहकारीको मूल सिद्धान्त विपरीत बहुउद्देश्य र विविध नाममा संस्था दर्ता गर्ने, शाखा विस्तार गर्ने र सेवा केन्द्र खोल्न अनुमति दिएको प्रतिवेदनमा उल्लेख छ। यही कमजोर नियमन र राजनीतिक तथा प्रशासनिक संरक्षणकै आडमा सहकारीहरू बचतकर्ताको रकम उठाएर अनियन्त्रित ऋण प्रवाह, अपारदर्शी कारोबार र व्यक्तिगत स्वार्थको केन्द्र बन्दै गएको आयोगको बुझाइ छ। प्रतिवेदनले सार्वजनिक गरेको अर्को तथ्य अझ चकित पार्ने खालको छ। सहकारीहरूले एकै व्यक्तिलाई 14 करोड रुपियाँसम्म ऋण दिएको पाइएको छ। कतिपय अवस्थामा एउटै व्यक्तिलाई एकै दिन 49 लाख र 51 लाख गरी कुल 1 करोड रुपियाँ ऋण प्रवाह गरिएको उल्लेख छ। यसले सहकारीहरू सर्वसाधारणको सानो बचत सुरक्षित गर्ने संस्थाभन्दा सीमित व्यक्तिको निजी बैंक जस्तो बनेको सङ्केत गरेको छ। त्यति मात्र होइन, प्रतिवेदन अनुसार सहकारीबाट प्रवाह भएको कुल ऋणमध्ये 49% भन्दा बढी रकम सञ्चालक समिति र उनीहरूसँग सम्बन्धित व्यक्तिहरूले नै लिने गरेका थिए। अर्थात् बचतकर्ताको पैसा सर्वसाधारणका लागि होइन, सञ्चालककै स्वार्थ पूर्तिका लागि प्रयोग भइरहेको थियो। आयोगले सहकारीहरूले ऋणहानि कोषमा पर्याप्त रकम नराखी कृत्रिम नाफा देखाएर लाभांश वितरण गरेको पनि फेला पारेको छ। अझ एउटै कारोबारको अभिलेख दुई फरक सफ्टवेयरमा राखेर वास्तविक वित्तीय अवस्था लुकाउने काम समेत भएको उल्लेख छ। सहकारीहरूले आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर बचत सङ्कलन गर्ने, नजिकका नातेदारलाई नियम विपरीत ऋण दिने र नियामक निकायलाई प्रभावमा पारेर कारोबार विस्तार गर्ने प्रवृत्तिले अहिलेको सङ्कट जन्माएको आयोगको निष्कर्ष छ। यतिबेला देशभर हजारौं बचतकर्ता आफ्नो जीवनभरको कमाई फिर्ता नपाएर आन्दोलनमा छन्। कतिपय परिवार सडकमा पुगेका छन् भने कतिपयले आत्महत्यासम्मको बाटो रोजेका घटनाहरू सार्वजनिक भएका छन्। बचत फिर्ताको माग गर्दै काठमाडौँदेखि मोफसलसम्म प्रदर्शन भइरहेका छन्। तर सहकारी सङ्कटको जरो केवल केही सञ्चालकको लोभमा सीमित नरहेको आयोगको प्रतिवेदनले स्पष्ट पारेको छ। नियमन गर्ने निकाय, अनुमति दिने अधिकारी, राजनीतिक संरक्षण र कमजोर कानुनी कार्यान्वयन यी सबै मिलेर सहकारी क्षेत्रलाई सङ्कटको दलदलमा धकेलेको प्रतिवेदनले सङ्केत गरेको छ। यस्तै आयोगले समय र स्रोत अभावका कारण सबै पदाधिकारीमाथि विस्तृत अनुसन्धान गर्न नसकेको उल्लेख गर्दै सहकारी दर्ता, शाखा विस्तार, सेवा केन्द्र स्वीकृत तथा एकीकरण प्रक्रियामा संलग्न सबै नियामक अधिकारी र सहकारी अभियन्तामाथि थप छानबिन गर्न सरकारलाई सिफारिस गरेको छ। के सरकारले अब आफ्नै कर्मचारी र शक्तिशाली सञ्चालकहरूमाथि कारबाही गर्ने आँट देखाउला वा विगतमा जस्तै यो प्रतिवेदन पनि दराजमा थन्किने त होइन, त्यो भने प्रतीक्षाको विषय बनेको छ।